सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। कार्यक्रमस्य अस्य अध्यक्षं स्वीकुर्वन् स्थितः जरोकिलो महाअभियानस्य प्रमुख संकल्पकर्ता श्रीमन् सह प्राध्यापकः डाक्टर निर्मलमणि अधिकारी अस्मिन् कार्यक्रमे संस्कृतसुधां वितीर्य अस्मान् उपकर्तुम् आगतः वक्तॄणां प्रमुखः प्राध्यापक डाक्टर हरिप्रसाद अधिकारी महाभागाः, ये संस्कृतप्राणाः सन्ति प्रातस्मरणीयाः धर्माचार्यः प्राध्यापक डाक्टर केशव प्रपन्नाचार्यः, विदुषी प्राध्यापक डाक्टर प्रियंवदा काफ्ले महोदया, विद्वान् डाक्टर लक्ष्मीनारायण ढकालवर्यः, विद्वान् उपप्राध्यापक केशव शरण अर्याल महोदय, विद्वान् उपप्राध्यापक रोहिणी राजवर्यम एवं अस्मिन् कार्यक्रमे जूम प्रविधि सहभागित्वं स्वीकृतवन्तः महान्त सज्जनाः देव्यश्च तथा जयतु संस्कृतं संस्थाया अध्यक्षवर्यः श्री बद्रीप्रसाद पोखरेलः। इदं प्रथमतः अहं वदामि यत् संस्कृतम् इति अस्माकं सर्वेषां मानवानां निधि विद्यते। यस्य भाषात्वेनैव परिगणनं न करणीयम्, अपि तु संस्कृत अस्माकं सभ्यतायाः एव प्रधानः आधार इति। ऋग्वेदात् पूर्व किमपि आलेखजातम् आसीद् वा, अतश्च शिक्षायाः अधिकरणम् एव संस्कृतम् अस्ति। यदि संस्कृतवाङ्मयम् अतिरिच्य कश्चन आत्मानं विद्वांसं मन्यते चेत् अहं तु न विश्वस्वामी। संस्कृतं नेपाल इन्डियादि देशानां तु प्राणः, साउथ एसिया देशानापि प्राणः। तद्देशनिमित्तं भारत शब्द अहं न प्रयुञ्जे, यतोहि भारत शब्दे अर्थवैशाल्यं महत् विद्यते। एतावान् उदित्वा अहम् एनम् अस्माभिः आयोजितः कार्यक्रमं पुरस्कर्तुम् आगतैव सर्वे सहभागिभिः सह हरिप्रसादः वर्यः केशव प्रपन्नाचार्यादीनां विशिष्ट वक्तॄणां स्वागतं व्याहरामि। तदनन्तरं नेपाली भाषाया वक्तुं शक्नोमि। आज हामी तेस्रो विश्व संस्कृत दिवस मनाउँदैछौँ र पहिलो विश्व संस्कृत दिवस जरोकिलो प्रतिष्ठानकै आह्वानमा नेपालका विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले काठमाडौँकै विश्वभाषा क्याम्पसमा मनाएका थियौँ। दोस्रो विश्व संस्कृत दिवस हामीले जरोकिलो प्रतिष्ठान कार्यालयमा र तेस्रो पनि यो लकडाउनको अवस्थामा, खास गरी कोरोनाको महामारीको अवस्थामा सामाजिक व्यक्तिगत दूरी कायम गर्दै पुनश्च जरोकिलो माध्यमबाट हामीले विश्वभरि संस्कृत दिवस मनाइरहेका छौँ र जरोकिलो प्रतिष्ठान, जरोकिलो महाअभियान, जरोकिलो प्रतिष्ठानसँग सम्बन्धित र स्वतन्त्र संस्थाहरूले, व्यक्तिहरूले पनि विश्वभरि नै आज र आगामी एक हप्तासम्म अथवा त्यसपछि पनि विश्व संस्कृत दिवसका बारेमा परिचर्चा गर्नु नै हुनेछ। र यदि गर्नुभएको छैन भनेदेखि म यसै स्वागत मन्तव्यका माध्यमबाट यहाँहरूलाई संस्कृत दिवसका, विश्व संस्कृत दिवसका दिन संस्कृत भाषाको गौरव, संस्कृत वाङ्मयको गौरवलाई स्मरण गरेर यसलाई नेपालीले खास गरी स्वामित्व लिएर, नेपालले स्वामित्व लिएर विश्व सामु लैजानु हुन हार्दिक आह्वान गर्दछु। अब म अलिकति संस्कृत विषयको केही, नेपालले किन संस्कृत विषयको, संस्कृत भाषाको, संस्कृत वाङ्मयको स्वामित्व लिनुपर्छ भन्ने कुरालाई स्मरण गर्न चाहन्छु। आधुनिक शिक्षा प्रणाली अन्तर्गत सर्वप्रथम बनारसको वाराणसी संस्कृत विश्वविद्यालयका रूपमा डाक्टर सम्पूर्णानन्द को अध्यक्षतामा संस्कृत कलेज भनेर चाहिँ स्थापित गरियो। पछि सम्पूर्णानन्दजीको अध्यक्षतामा त्यसै कलेजलाई वाराणसी संस्कृत विश्वविद्यालयको नाममा 1791 मा स्थापना गरियो र त्यसपछि आजका दिनमा भारतमा 22वटा संस्कृत विश्वविद्यालयहरू छन् भने नेपालमा खास गरी योगी नरहरिनाथजीको शुभ सङ्कल्पमा संस्कृत विश्वविद्यालयको 1986 मा स्थापना भयो र त्यसपछि नेपाल र यसरी अहिले तत्काल रूपमा हेर्ने भने विश्वभरि 23वटा संस्कृत विश्वविद्यालयहरूले संस्कृत भाषाको पठन पाठन गरिरहेका छन्। र म 2005मा कोलम्बिया युनिभर्सिटीका संस्कृत चेयरका प्राध्यापक सोलोक पोलोकले चाहिँ संस्कृत is death भन्ने पेपर लेखिसकेपछि एक प्रकारले विश्वमा हलचल भयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पेपर नलेखेको भए संस्कृत भाषाप्रति यस्तो प्रेम जागृत पनि भइरहेको थियो, तर त्यो पेपरले ज्यादै नै जागृति उत्पन्न गर्यो र भारत लगायत नेपाल लगायत भारत र अन्य देशहरूमा पनि संस्कृत भाषा प्रेमीहरू, संस्कृत वाङ्मयसँग सम्बन्धित व्यक्तिहरूले त्यस पेपर का प्रतिकार त नभनौँ, संस्कृत भाषाको जीवितको उत्थानको लागि उहाँहरू आफ्नो आफ्नो तरिकाले लागि पर्नुभयो र त्यसै प्रकल्पलाई म भन्दिनँ, तर पनि नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि जुन भाषा आजको डेटमा 22वटा विश्वविद्यालयहरूमा पठन पाठन हुन्छ, जुन वाङ्मयको 22वटा विश्वविद्यालयले साधना गर्दै हुनुहुन्छ, त्यो भाषालाई मृतक भाषा, मृत भाषा भन्नु कथञ्चित अन्याय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालले त संस्कृत वाङ्मयको स्वामित्व लिनुपर्ने हुन्छ। विश्वका आधुनिक साहित्यकारहरूले, आधुनिक चिन्तकहरूले, इतिहासकारहरूले पनि ऋग्वेदलाई विश्वको सबैभन्दा प्रथम मानव लिखित दस्तावेजका रूपमा स्वीकार गरिसकेको खण्डमा नेपालकै कोशी गण्डकी नदीहरूमा साक्षात्कार गरिएका, विश्वामित्रले साक्षात्कार गरेका वैदिक ऋचाहरू, यता वेदव्यासले लेखेका 18 पुराणहरू, वेदान्त सूत्रहरू, यता जैमिनीले लेख्नुभएको मीमांसा सूत्रहरू, उता कपिलले प्रतिपादन गर्नुभएको सांख्य दर्शन, बुद्धले प्रतिपादन गरेको बौद्ध दर्शन, यता नेमिनाथ अर्थात् मैथिलीका नेमिनाथ जैनाचार्यले प्रतिपादन गरेको जैन दर्शन र त्यस्तै गरी ऋषभदेवले उपदेश गरेको संस्कृत भाषाको जुन वाङ्मयको जुन बृहद उपदेशहरू छ, यिनी सबैलाई आधार मान्दाखेरिमा नेपाल मूलतः संस्कृत भाषाको संस्कृत वाङ्मयको जननी देश हो भनेर हामीले आधिकारिकतापूर्वक भन्न सक्छौँ। र मलाई बडो गर्व लाग्छ, खुसी लाग्छ कि हामीले जब संस्कृत दिवसको आरम्भ गऱ्यौँ, आरम्भ गरिसकेपछि आजभोलि भारत पनि जुर्मुराएको छ र उसले पनि आफ्ना युजीसीको माध्यमबाट सम्पूर्ण विश्वविद्यालयहरूलाई संस्कृत दिवस मनाउने उर्दी जारी गरेको छ। कमसेकम पनि हाम्रो प्रयत्नले गर्दाखेरिमा भलै उहाँहरूले हामीलाई चाहिँ त्यसको जस नदिनु होला, तर पनि यो हाम्रो प्रयत्न थियो जस कारणले उहाँले त्यो उर्दी जारी गर्नुभयो र त्यसको पनि कुनै न कुनै अर्थमा हामीले स्वामित्व लिनुपर्छ भन्ने मैले ठान्छु, भलै उहाँहरूले त्यो कुरालाई मान्नु हुँदैन। दोस्रो कुरा नेपाल, किनभने महर्षि योगीको एउटा प्रसङ्ग मलाई याद छ, उहाँलाई नेपाली ब्राह्मण नै किन वेदको लागि प्रयुक्त ठानियो भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, नेपाली ब्राह्मण समुदायमा अथवा नेपालीहरूमा सबैभन्दा राम्रो तरिकाले संस्कृत अथवा वेद उच्चारण गर्ने क्षमता छ, त्यसकारणले हामीले रोजियो। यो एपिडेमोलोजिकल, यो प्रोनाउन्सिएसनको जुन स्किल छ नेपालीमा मात्रै छ भन्ने मलाई पनि स्मरण हुन आउँछ। म इन्डियामा पढ्दाखेरिमा उहाँहरूले क कहिल्यै भन्न सक्नु भएन, मैले हेर्थेँ उहाँले क नभनेर क्या भनेको बढी सुनियो। तपाईँले कृष्ण भनेर गुजरातीहरू, महाराष्ट्रीयहरूले कृष्ण भन्न सक्दैनन्, उहाँहरूले कृष्ण भन्नुहुन्छ। यस्तो वैविध्यता हुँदाहुँदै तर नेपालीहरूले संस्कृत भाषालाई जस्तो लेखिएको छ, जस्तो त्यस्तै नै उच्चारण गर्नुहुन्छ, जस्तो उच्चारण गर्नुहुन्छ त्यस्तै नै लेख्नुहुन्छ। यो नेपालीको विशेषता भएको नाताले पनि यो स्वामित्व, यो नेपालीको संस्कृत भाषाको ओरिजिन भनेको नेपाल नै हो भन्ने कुरा सिद्ध हुन्छ। यस अर्थमा हामी नेपालीहरूले सम्पूर्ण संस्कृत वाङ्मयको चाहिँ स्वामित्व लिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र साथसाथै हामी बडो सौभाग्यशाली छौँ, किनभने हामीले तृतीय विश्व संस्कृत दिवस मनाइरहँदाखेरिमा हामीबाट प्रेरणा प्राप्त गरेर हामीभन्दा ठुला देशहरूले पनि यसलाई मनाउन थालिसके। र साथसाथै हामी संस्कृत भाषा वाङ्मयको कुरा गर्दाखेरिमा आज पनि हजारौँ लाखौँ नेपाल संस्कृत विश्वविद्यालयका अनुसन्धान प्रमुख प्राध्यापक डाक्टर काशीनाथ न्यौपानेले एक दिन मलाई भन्नुहुन्थ्यो कि नेपालमा आज पनि करिब 1 लाख पाण्डुलिपिहरू प्रकाश कसैले खोजिदियोस्, हामीलाई प्रकाशित गरिदियोस् भनेर प्रतीक्षारत हुनुहुन्छ भनेर मलाई उहाँले सुनाउनुहुन्थ्यो। यदि यो कुरा सत्य हो, यद्यपि हामी सबै गएर त्यो कुरा बुझेका छैनौँ, यदि यो कुरा सत्य हो भने यसले पनि नेपाल चाहिँ संस्कृत भाषाको मूल थलो हो भन्ने कुरा हामीलाई सुनिश्चित गर्छ। र अबको पाटोमा संस्कृत भाषाको, संस्कृत वाङ्मयको केवल यसरी भाषण गरेर मात्रै हामीलाई साध्य हुँदैन। हामीले गर्नुपर्ने के हो भनेदेखि अब हामीले संस्कृत भाषाको यो विशालतम वाङ्मयको स्वामित्व हामीले लिनुपर्नेछ, संस्कृतिको स्वामित्व हामीले लिनुपर्नेछ। र जरोकिलो प्रतिष्ठानले, खास गरी जरोकिलो अभियानले, जरोकिलो महाअभियानले यो कुरालाई मनन गरेर नेपालीहरूले नै संस्कृत वाङ्मयको स्वामित्व लिनुपर्छ भन्ने कुरालाई मनन गरेर विभिन्न प्रकारका अनुसन्धान उपक्रमहरू सञ्चालन गरेको छ। र यस विषयमा हामी पुनश्च यहाँहरू समक्ष संवादमा रहनेछौँ। आजको लागि यो कार्यक्रममा जति पनि विश्वभरिका कम्तीमा 29 देशबाट हामीसँग जोडिनु भएको छ जुमको माध्यमबाट, जसमा अमेरिका, बेलायत, डेनमार्क, जर्मनी, भारत, थाइल्यान्ड लगायतका देशहरू हुन्छ। उहाँ सम्पूर्ण अभियन्ताहरूलाई, संस्कृत प्रेमीहरूलाई, जिज्ञासीहरूलाई जरोकिलो प्रतिष्ठानको यस तृतीय विश्व संस्कृत दिवसको अवसरमा हार्दिक स्वागत गर्दछु। र पशुपतिनाथ, भगवान पशुपतिनाथको कृपाले यहाँ हामी जुन पेन्डेमिकको, कोरोनाको सङ्क्रमणबाट गुजिरहेका छौँ, यो पशुपतिनाथ, भगवान पशुपतिनाथको कृपाले यो पेन्डेमिकबाट पनि हामीलाई शीघ्र छुटकारा मिल्नेछ भन्ने इच्छा व्यक्त गर्दै, उहाँ पशुपतिनाथसँग प्रार्थना गर्दै पुनश्च यहाँहरूलाई हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।